थैट, त्यो आफै पनि जान्छ र। ल यो टिप्न आउनु। मकै भनेर होला यति साह्रो खाएको त। आमामा आँखा के हो?
ल। मोबाइल त यही होइन र कि दुईटा छ र?
यही हो क्या।
ए।
एनएसको बाबाले के गरेर मोबाइल चलाउने?
रेडमी, ए होइन, रियलमी के हो भने हस् हल्का।
अल्ट्रा होइन र?
राम्रो आउँछ र त्यहाँबाट पनि।
आउन अहिले त हो क्यामेरा बिग्रियो।
हो, पहिला त रित्थे जाएर होइन, त्यही मोबाइलबाट।
चलाउँदा।
हजुरले कसरी टिप्नु सक्यो?
गाइज, तरकारी।
ओ मुन्नी अरे, मुन्नीलाई हो त्यहाँ कुकुरले घेल्दाखेरि माथि केरामा
केराको पातमा बोर्डमा खोइ कहाँ लिएर गीता झाला मजाला
ओलानले हो छोक्छो आसे।
छोक्थेँ होइन मडै म।
यता शेरबहादुर फेरि घेल्न भनेर हो यहाँ टार्गेट गरेर बस्छ।
यसलाई मैले अघि नै नजा उस नगर भनेको हो के अरे, झर्दैन नानी अब त्यो त। रानो चिया खाएको थियो त आज त। गीत मुयाले क्या।
दिन।
Hello hello hello, welcome back. आजको हाम्रो न्यू डे न्यू भिडियोमा धेरै धेरै स्वागत छ है। आजको हाम्रो भिडियोमा एक दिन हामीले ग्याप लियो किनकि हामी नयाँ वर्षमा यताउता कार्यक्रममा भन्दा पनि अनि भएको भएर हामीले भिडियो बनाउन हाल्न सकेन न्यू इयरको, अनि त्यो अनुसार भिडियो आइसकेको छ। आजको चाहिँ एक दिन ग्याप बस्यो, यसको लागि सरी है त। हाम्रो सबै दर्शक महानुभावहरूमा एकदमै हृदयदेखि नै धेरै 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 माफी माग्न चाहेँ किनकि हामीले एक दिन चाहिँ भिडियो अपलोड गरेन, त्यसको लागि सरी है। होइन सरी भन्नु, सरी भन्नु, नमस्कार पनि भन्नु न ल।
साली साली।
अनि एनएस चाहिँ आज सुताइरहेको छ किनकि एड्रिन गइसकेको छ यहाँ। एड्रिन भएको भए यो खोसाखोस हुन्थ्यो, किनकि त्यस्तो हुनुपर्ने रहेछ कि बच्चाहरू एक्लै भयो भने चाहिँ ए खान्न भयो जा अब भन्ने हुन्छ, दुईजना भए चाहिँ खोसाखोस हुने रहेछ क्या, त्यस्तो हुने रहेछ। अनि हाम्रो मकैको अवस्था यस्तो छ, हाम्रो यो हिउँदे मकै थियो यो, यसरी जताततै छराछुटलाई पारेर चाहिँ यो माथि चढाउनु पर्छ। किन मकै तल फालेको?
आफै तल गएको होला नि।
थैट, त्यो आफै पनि जान्छ र। ल यो टिप्न आउनु। थैत्तेरिका, मकै लटपट्टै भएछ कि हाम्रो। यो मकै टिप्नु पर्यो। ल आउनु आउनु, टिप्नु टिप्नु टिप्ने, टिप्नु। काम त गर्नु पर्यो सबैले। ऊ त्यहाँ ऊ एउटा ऊ ल मकै लिएर देखाउनु न, धेरै मकै लिएर ल यसरी ल टिप्नु त ल ल ल लिएर ल खान लाग्यो जस्तो गर्नु त ल।
ओइ।
1 2 3 ल ल। यसरी यो मकै यसरी छ, यो छटाछुटलै भएको मकैहरू। अनि हाम्रो अस्ति नै देखाएको थियो नि त यो टमाटर अहिले सुकेर यस्तो ए कालो कालो भएर रहेछ हौ।
खोइ
सुकेर चाहिँ यस्तो भएपछि हेर्नु है, टमाटर सुकेर यस्तो भएछ। ए अलिकति दुई सुपो थियो नि त, अहिले एक सुपो भएको छ है। अनि त्यस्तो छ। यो बल हो लगेन भनेको एड्रिनले
होइन, अर्को जम्पिङ बल।
अर्को ल ए जम्पिङ बल हो नलगेको,
ए मकै।
यो त्यो स्याहार्नु ल है। अनि त्यस्तो छ। अनि हाम्रो आमा चाहिँ घाँस काटेर आउनु भएछ ल। कुला अलिक हाल्यो भने यहाँ बिसाएको रहेछ फेरि तल लाने अरे ल। अनि यता खानपिनहरू हाम्रो पाक्दैछ है, खानाहरू पाक्दैछ यहाँ तरकारी।
बाबा बाबा, यो बल हो क्या नगलेको?
अनि ए के भएको?
यो अन्डा नलगेको।
खै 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 अलि माथि उठाएर देखाउनु न टाउको। अँ ल भयो भयो। ल यता हाम्रो बाख्रा ठुन्न पनि रहेछ हौ, बाख्रा ठुन्ने कार्यक्रम। यी कास्तालाई चमचम र मनके
छोडेर ज्यालीमा खरबुजा मे खना का जम्मै आफ्ना काम दामा।
ए रात पर्रा नि खा त के हो, आँखा देखेछ यिनीहरूको। ए मकै रहेछ त नि, कहाँ नखाओस्। ए फेरि माथि माथि चढ्दो रहेछ कि। आमामा आँखा के टल्क्या हो साह्रो हो। ए खानालाई यस्तो हतार, खानालाई यस्तो हतार गरिरहेको छ बिचरा। मकै भनेर होला यति साह्रो खाएको त। आमामा आँखा के हो, खतरा टल्केछ हेर्नुहोस्। हजुर कुनै आँखा टल्के, ए आँखा बाख्राको त लास आँखा टल्किने रहेछ। अनि यता एउटा छ, यो चाहिँ अलि हना छ कि, हान्छ कि जसलाई पनि, त्यही भएर। ल यता पनि छ, यता दुईवटा छ।
यतापट्टिको त
ल हाम्रो आँप पनि कत्रो भयो भनेर देखाउँछु है हजुरहरूलाई म।
आप जम्माको सानो सानो हुन्छ।
हिमबपुरी लिमाल हुन्छ मकैको घाँस चाहिँ बाफिन्छ भनेर है यसरी निकालेर राखेको। यो उमै बोरामै हुँदाखेरि बाफिन्छ र त्यही भएर यस्तो माथि निकालेर काट्ला अहिले तिनले यसरी खन्याउँदै हुनुहुन्छ।
राजु
है अस्ति नै ससानो भएको मकै यत्रो ठुल्ठुलो भइभयो।
गोल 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 गोल।
काम पर्छ त म
निस्को।
ठाडा दाइ रिसा छ, एउटा बुझ्दैन गाउँको मान्छेहरू भनेर।
टोल परेशान भर्ने नि त कुची कुची दी काम छ्याप दिउँ।
हाम्रो आँप कत्रो भयो देखाइदिन्छ है म। एउटा त झरेको छैन अहिले त, होइन नझरेर 4 पिस थियो, त्यही एउटा सानो यत्रै छ है। यत्रो भयो चाहिँ हाम्रो यहाँ आँप यो यस्तो छ आँपको अवस्था।
ओइ ओइ ओइ।
ल है बिस्तारै देखाउँदै गरौँ ल। कोही कोही त आएर पनि बसिभएछ त फेरि। ओ राछ राल्छ कोही चिलाउँछ।
तुन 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 तुन।
दुईवटा मात्रै आँखा,
सेतो मात्रै
दुईवटा।
फेरि दुईटा।
ल है धेरै धेरै धन्यवाद छ। हाम्रो भिडियोहरू आइराखेको छ अनि चेक गर्नुहोला, किनकि हाम्रो भिडियोहरू कन्टिन्यू आउनुपर्ने हिजोको दिन स्टप भयो, किनकि हामी पनि अलि भ्याएन भिडियो एडिटिङ गरेर अपलोड गर्नलाई। आज अपलोड भएको भिडियो चाहिँ, आज पब्लिस भएको भिडियो चाहिँ अनि 30 गतेको थियो, अनि त्यो चाहिँ एक दिन लेट भयो, त्यसको लागि सरी है त। ल हाम्रो भिडियोहरू आइराखेछ अनि 7 बजे नै हाम्रो कन्टिन्यू त्यो 7 बजेकै समयमा हाम्रो भिडियोहरू अपलोड हुँदैछ। अनि चेक गर्नु होला सबैजनाले के कस्तो हुन्छ आजको हाम्रो। अनि दिउँसो गर्न पनि यस्तो गर्मी भएको छ कि आजभोलि त गर्मीमा हिँडिराख्न पनि सकेको छैन, त्यही भएर भिडियो बनाउन पनि त्यस्तै त्यस्तै हुन्छ। त्यही भएर साँझको समयमा म पनि अब यसो नुहाउँछु अनि नुहाएर फ्रेस भएर खानासाना खाने होला। खानासाना बन्दैछ, बनाउनु पनि सहायता गर्नुपर्ने होला। ल है त, ल अहिले एकछिनलाई यतिकै खाना खाएको बेला देखाउँला है त। ल आजको दिनहरू यसरी नै बित्यो। ल यहाँ हाम्रो बाबाले यो खरबुजा काटेर राखिदिनु भएको छ, खानु पर्यो। गराउँ भाइ खुर्सानी पिसी, खुर्सानी यसरी डब्बामा पिसेर राख्छ क्या हामीले चाहिँ त्यो खरबुजा। हाम्रो यहाँ आमै चाहिँ यता बहिनीसँग बोल्दै, अनि हेर्नुहोस् यहाँ ड्युटी गर्दै बल्ल उठाउनु गएको छ खोलामा। हेर्नुहोस् त हाम्रो, मैले अघि भर्खर सुकुटी बनाएको कस्तो भयो चाहिँ हेर्नु होला है त। पकाएको देखाएन, यस्तो बबाल मिठो बनेछ जस्तो छ क्या सुकुटी। ग्रेभी अलि धेरै हालेको क्या, ग्रेभी भन्न आयो फेरि यो के टमाटर प्याजहरू अलि धेरै हालेर गर्मीमा नि त यस्तो ठिक हुन्छ कि एकदमै स्वास्थ्यको लागि खानुपर्छ। म पनि नुहाइसकेको छ, नुहाएर अचार सुकुटी पनि बनाएर भ्याइसकेको छ। यहाँ खाना साना उता सार्नुपर्छ अब। हेर्नुहोस् भात खानु।
जान्दै जानु उठाउनु छ नि त्यसले।
ल जियो, ल जियो, ल नु भए कि ल ल ल।
खाइभ्याएको नि त।
जियो क्या ल। गर्मीमा यस्तो जति हो भने खानुपर्छ क्या। नो 100% छानबेन।
मर्यो भ्याएको त स्याएको त।
किन त मारेको?
म पनि खान्छु।
सबै खाने, सबै खाने।
भयो।
ल मै खाइदिन्छ। के हो? खानु के भ्याउनु लुचाएको रहेछ नि, नखाएर बस्दैन। ल है अब खानासाना खानालाई पस्किने तयारी। ल है हाम्रो खाना खाने कार्यक्रम सुरु भइसकेको छ। हाम्रो खाना यतिको बनेको छ। ल हेर्नुहोस् यहाँ खाना सुरु भइसकेको छ। म पनि अब खान्छौँ पिउँछौँ अनि सुत्छौँ है त। ल हाम्रो यता बाबु मम्मीहरू पनि सबै खानालाई रेडी भइसक्नु भएको छ, सबै खाइसक्नु भएको छ। अब लास्ट म हालिदिने भान्से, अब म पनि खाइयो है त। ल सबैलाई आजको भ्लगबाट सबैलाई बाई बाई। हेर्नुहोस् ल भन्नुहोस् बाई भन्नु न।
बाई।
अर्को भिडियो नआउन्जेलसम्म सबैलाई bye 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 bye.